Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को एकदमै important topic nature and propagation of लाइटबाट laws of reflection on the basis of wave थ्योरीलाई prove गर्न गइरहेको छु। कन्सेप्ट वाइज र एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक हो यो र आजको भिडियोमा यो कुरालाई हामी कम्प्लिटली बुझ्नेछौँ। टपिकलाई डिटेलमा बुझ्नका लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो topic laws of reflection on the basis of wave थ्योरीलाई। So यसको डेरिभेसनलाई अगाडि बढाउनु अघि हामीले एउटा फिगर तयार पार्नुपर्ने हुन्छ र त्यो फिगर चाहिँ के हो नेचरको हुनुपर्छ। यहाँ एउटा रिफ्लेक्टिङ सर्फेस हुनुपर्छ। मानौ यो रिफ्लेक्टिङ सर्फेसमा चाहिँ दुईटा प्यारलल रेजहरू आएर यसरी इन्सिडेन्ट भएका रहेछन्। सो यहाँ हामीले नर्मल क्रिएट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ पनि नर्मल क्रिएट गर्नु पर्यो। अब यी लाइटहरू चाहिँ रिफ्लेक्ट हुन्छ। सो यहाँबाट यसरी रिफ्लेक्ट हुन्छ भने यहाँबाट यसरी रिफ्लेक्ट हुन्छ। अब हामी यहाँनिर नेमिङ गरौँ। यसलाई हामी ए भनौँ, यसलाई बी, यसलाई सी भनौँ, यसलाई डी र यसलाई ई र यसलाई एफ भनौँ। त्यस्तै गरिकन यो नर्मललाई हामी N1 भनौँ भने यो नर्मलमा हामी N2 भनौँ। अब यहाँनिर हामीलाई एउटा कन्फ्युजन हुन सक्छ। हामी लज अफ रिफ्लेक्सनलाई चाहिँ वेभ थ्योरी अनुसार प्रुभ गर्न खोज्दैछौँ, तर यहाँ मैले बनाएको फिगर चाहिँ रे डायग्राम जस्तो देखिन्छ। तर अब हामी झुक्किनु हुँदैन। हामीले यसरी प्यारलल लाइनहरू तानेका छौँ र यसरी कहीँबाट पर्पेन्डिकुलर तान्छौँ भने त्यसलाई नै हामी वेभ भन्छौँ। कुनै पनि लाइन्सहरूमा चाहिँ यसरी पर्पेन्डिकुलर तानियो भने त्यसैले वेभलाई रिप्रेजेन्ट गर्ने हो। त्यसो भए यहाँबाट पनि हामी एउटा पर्पेन्डिकुलरलाई यसरी ड्र गर्न सक्छौँ। त्यस्तै गरी यो पोइन्टबाट पनि हामी यसरी एउटा पर्पेन्डिकुलर ड्र गर्न सक्छौँ। यो पोइन्टलाई हामी एम भनौँ र यो पोइन्टलाई हामी एन भनौँ। यहाँनिर हामी झुक्किनु हुँदैन। यो पर्पेन्डिकुलर यहाँ पनि पर्पेन्डिकुलर हो भने यहाँ पनि पर्पेन्डिकुलर हो। त्यस्तै गरिकन यहाँ पनि पर्पेन्डिकुलर हो भने यहाँ पनि पर्पेन्डिकुलर हो। अब हामीलाई थाहा छ इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई हामी एङ्गल अफ इन्सिडेन्स I भन्छौँ। त्यसो हो भने यो एङ्गल कति हुने भयो त? यो एङ्गल हुने भयो 90 माइनस I. यो 90 माइनस I हुन्छ भने यो एङ्गल कति हुन्छ त? यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। सो यसलाई हामी अहिले क्वेसन मार्क गरौँ। त्यसो हो भने हामीलाई थाहा छ यो नर्मलले यहाँनिर 90 डिग्री एङ्गल सस्टेन गरेको हुन्छ। So 90 minus I plus question mark is equal to 90 हुनुपर्छ। So 90 and 90 they cancel out each other. त्यसो हो भने question mark is equal to I हुने रहेछ। सो यो क्वेसन मार्क गरेको ठाउँमा एङ्गल हुँदो रहेछ आई। त्यस्तै गरिकन रिफ्लेक्टेड रेले नर्मलसँग बनाएको एङ्गललाई हामी एङ्गल अफ रिफ्लेक्सन are भन्छौँ भने यो एङ्गल यहाँ जस्तै हुन्छ 90 माइनस are. यो 90 माइनस are हुन्छ भने एज अ होल यो एङ्गल हुन आउँछ are. So यति गरिसकेपछि लगभग हामीले हाम्रो डेरिभेसनका लागि चाहिने फिगर तयार पार्यौँ र हामीले एकदमै ख्याल गर्नुपर्छ यो फिगर नै यो डेरिभेसनको बेसिक कुरा हो। अब यति भएपछि हामी सहजै डेरिभेसनलाई अगाडि बढाउन सक्छौँ। So from figure in triangle CMD हामी यहाँनिर CMD नाम गरेर एउटा ट्रायङ्गल देख्न सक्छौँ र राइट एङ्गल ट्रायङ्गल छ यहाँ। सो यो ट्रायङ्गलमा साइन I भनेको कति हुन्छ त? P by H हुन्छ, जुन भनेको फिगरमा कति छ? सो रिफरेन्स एङ्गल I यहाँनिर छ भने यसको अपोजिट पर्पेन्डिकुलर हुन्छ। त्यसो भए MD P भयो। सो यहाँनिर हामी P को ठाउँमा MD लाई लेख्न सक्छौँ अपन। सो यो पर्पेन्डिकुलर हो भने यो पनि पर्पेन्डिकुलर हो। त्यसो भए पर्पेन्डिकुलरको अपोजिट हुन्छ hypotenuse which is CD। So यहाँनिर H को ठाउँमा हामी CD लेख्न सक्छौँ। This implies that MD is equal to CD times sin I। यसलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ। अल्सो इन ट्रायङ्गल CND हामी यहाँनिर फिगरमा CND नाम गरेको एउटा राइट एङ्गल ट्रायङ्गल देख्न सक्छौँ। यो ट्रायङ्गलमा sin R भनेको कति हुन्छ त? sin R भनेको पनि P by H नै हो र हामी त्यहाँ फिगरमा देख्न सक्छौँ रिफरेन्स एङ्गल R भनेको यो हो भने यसको अपोजिट साइड CN हो। सो P को ठाउँमा CN लेख्न सकियो, अपन हाइपोटेनियसको ठाउँमा CB नै लेख्नुपर्ने हुन्छ किनभने यो 90 डिग्री हो। So CD, this implies that CN is equal to CD times sin R। यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। यति गरिसकेपछि हामीले फिगरमा केयरफुल्ली हेर्ने हो भने वेभ BD ले चाहिँ वेभ AC ले भन्दा ज्यादा डिस्टेन्स मुभ गरेको छ र त्यो डिस्टेन्स कति ज्यादा मुभ गरेको छ त भन्दा MD distance ज्यादा मुभ गरेको छ। सो यो कुरालाई यहाँनिर ल्याङ्ग्वेजमा लेखौँ। Wave BD has covered more distance than wave AC and that distance is MD। हामी यो कुरालाई यसरी पनि हेर्न सक्छौँ। मानौँ यहाँ दुईटा प्यारलल लाइनहरू छन् यसरी, भने यसको नाम BD हो भने यसको नाम AC हो। अब हामीले यी दुईटै लाइनलाई हुने गरी एउटा पर्पेन्डिकुलर यसरी ड्र गर्ने हो भने मानौँ यिनीहरूको ओरिजिन एउटै पोइन्टबाट छ भने यहाँदेखि यता र यहाँदेखि यताको डिस्टेन्स बराबर हुन्छ भने एक्स्ट्रा आउने डिस्टेन्स यति हो, जुन कुरालाई हामीले त्यहाँनिर MD भनेर नोट गरेका छौँ र BD भन्ने वेभले MD distance चाहिँ AC भन्दा धेर हिँडेको छ। यदि त्यस्तो हो भने now velocity of a wave to cover MD distance at time t is given by VMD भनेर नोट गरौँ यसलाई, is equal to distance moved भनेको MD हो अपन टी। यसलाई हामी इक्वेसन 3 का रूपमा सेभ गरौँ। त्यस्तै गरिकन हामी यहाँ फिगरमा यता रिफ्लेक्सन पोर्सनमा पनि देख्न सक्छौँ, CE भन्ने वेभले चाहिँ DF भन्ने वेभ भन्दा ज्यादा डिस्टेन्स मुभ गरेको छ र हामीले यहाँ बुझे जस्तै कति डिस्टेन्स चाहिँ ज्यादा मुभ गर्यो त भन्दा CN distance ज्यादा मुभ गरेको हो। सो यतापट्टिको केसको जस्तै यतापट्टि पनि हामी यस्तै एउटा फर्मुला बनाउन सक्छौँ। Similarly, VCN is equal to CN upon T। यसलाई हामी इक्वेसन 4 का रूपमा सेभ गरौँ र हामी यहाँ झुकिनु हुँदैन। यहाँ माथिको जस्तो केस हो, त्यहाँ पनि त्यस्तै केस हो, तर त्यो केस चाहिँ रिफ्लेक्सनको लागि हो भने यहाँ हामीले लेखेको केस चाहिँ इन्सिडेन्टको लागि थियो। अब अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, यो इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे भनेको एउटै मिडियममा भएको खेल हो। यो यहाँ दुई फरक मिडियमहरू छैनन्, तसर्थ एउटै मिडियमको लागि चाहिँ भेलोसिटी अफ लाइट चाहिँ के हुनुपर्छ? सेम हुनुपर्छ। यसको अर्थ चाहिँ के हो भने यो VMD र VCN बराबर हुनुपर्छ। So for this, as the medium are same for both the cases, VMD must be is equal to VCN. So यो कुरालाई हामी इक्वेसन 5 का रूपमा सेभ गरौँ। Now from equation 3, 4 and 5 हामी यहाँदेखि हेर्न सक्छौँ, VMD लाई हामी MD upon T लेख्न सक्छौँ भने VCN लाई हामी CN upon T लेख्न सक्छौँ। सो यो दुई कुरा बराबर हुन्। This means MD upon T must be is equal to CN upon T. Now for equal interval of time, यो एक्सप्रेसन हुन आउँछ MD is equal to CN. So यो इक्वेसनलाई हामी इक्वेसन 6 का रूपमा सेभ गरौँ। So now from equation 1, 2 and 6 हामी यहाँ MD को ठाउँमा कति लेख्न सक्छौँ त? MD को ठाउँमा लेख्न सक्छौँ CD sin I, CD sin I is equal to CN को ठाउँमा कति लेख्न सक्छौँ? CD sin R, CD sin R. So यहाँ CD र CD they cancel out each other. So यो हुन आउँछ I is equal to sin inverse of sin R. So therefore हामीसँग रहन आउँछ I is equal to R, जुन कुरा नै हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो र यो ल अफ रिफ्लेक्सन हो। र यसरी चाहिँ हामीले ल अफ रिफ्लेक्सनलाई चाहिँ वेभ थ्योरी अनुसार भेरिफाई गर्यौँ। So in the simple way we can easily deal this topic. I hope आजको भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आउने लेक्चरमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकलाई डिल गर्दै उपस्थित हुने नै छु। Till then, take care, enjoy and keep watching Edu Sansar.